Hello, welcome back to my channel र फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा welcome छ। र अहिले चाहिँ है एकदमै खेतीपाती गर्ने सिजन हो र धान रोप्ने सिजन अहिले चलिरहेछ, एकदमै पानीहरू आइरहने समय हो। र आज चाहिँ अब यो के भन्छ असारको महिना भन्छ है यसलाई, र असार अहिले साउन भन्छ नेपालीमा है। र अहिले चाहिँ अब हाम्रो यसो धान रोपाइ हुन्छ है, र यसो हामी पनि अलिकति हेल्प पुऱ्याउँ भनेर है यसरी अब सानो हेल्प पुऱ्याउनु लागि उहाँलाई हामी जान लागिरहेका छौँ है। र अब हामी चाहिँ म पनि यहाँबाट निस्केको, हामी फ्यामिली भर्खर आइपुगेको रहेछौँ है। र अब चाहिँ हाम्रो धान रोपाइ स्टार्ट हुँदैछ है। र फर्स्ट टाइम हो अब धान रोपाइ हामी है। र हामी निस्कन लागिरहेको छौँ है।
आज धान रोप्नु म पनि आएको छु।
र हामी यसरी असारको यसो रमाइलो पनि है र यसो धान रोप्ने भनेर हामी दुईजना है फ्यामिली हामी जानु आँटेको है। र अर्ग्यानिक काँक्रा खाएर अब हामी यहाँ निस्किन आँटेको है। यहाँ हेर्नु सक्नुहुन्छ अर्ग्यानिक काँक्रा,
यता उल्टा
अर्ग्यानिक काँक्रा खाएर चाहिँ जाने।
आफ्नो आफ्नो बारीको भनेर।
यहाँ अब अर्ग्यानिक काँक्रा आशिषहरू भयो कि नानी?
ए, मेरो नाम के रे अप्नेर? अप्सर।
अन्त खोइ अब यो काँक्रा खाएर चाहिँ धान रोपाइ सुरु हाम्रो फेरि। र अब चाहिँ हाम्रो धान रोपाइ जानु आँटेको, भाइ पनि छ यहीँ समीर भाइ।
सुन्नु,
अब आज चाहिँ अब धेरै समयको बादमा है, धेरै समय होइन धेरै वर्षको बादमा धान रोपाइ अब कडा हुन्छ होला जस्तो लागिरहेछ है।
मैले नि 20 वर्ष बादमा हिलोमा पस्न आँटेको।
र अब यसो अलिकति रहर पनि हो, कर पनि हो अलिकति हो। र कन्टिन्यू भ्लग हुनेछ है। आजको धान रोपाइ चाहिँ कस्तो हुनेछ अब यहीँ नजिकमै छ, सबैजना आएको छ धान रोप्नै लागि आएको। यहाँ छोटा पनि धान रोप्ने हो नानी, तपाईँ धान रोप्ने हो?
मेरो चुन्चो छैन है, पातला निधारमा
रोप्ने कति रोप्ने?
पाँचवटा रोप्ने।
हेरौँ त अहिले हिलोमा फर्स्ट टाइम मलाई नै डुबेको। स्विमिङ ल बाजेसित स्विमिङ गर्नुपर्छ ल। चुप्दुङ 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 चुप्दुङ। अहिले चाहिँ हामी यहाँनिर धान रोप्नु निस्केको है। र अब यसो असारको यसपालि अब धान रोपाइ भाइ अहिले आउँछु नि ल, म बिचमा आउँछु। र हामी यहाँ धान रोपाइ निस्केको है। आज चाहिँ अलिक घाम घाम पनि लागिरहेको छ है। खासमा त यसो पानीहरू आउनुपर्ने हो यो समय है। यहाँनिर धान रोप्नु निस्केको। नानी त्यहाँ बस्नु नि। हाम्रो बनिँदै गरेको बाटो है, यो टाइपले बनिँदैछ। र हामी चाहिँ है फ्यामिली सबै यहाँ अब कतिजना थुप्रै छ होला हाम्रो आज धान रोप्ने है। र हामी पनि यसरी यसो असारको धान रोप्नु निस्किँदै गरेको है। र अहिले वेदर चाहिँ रमाइलो छ, घाम लागिरहेछ है, गरम पनि त्यस्तो छैन है। र ठिकैको भइरहेछ वेदर चाहिँ है। कुद्दै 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 ए नानी मलाई काँटा लगाएर जानुपर्छ यहाँ। आज अब यहाँ हतियार चाहिँ अब यसो खेतमा चाहिने हतियार चाहिँ यो हो है। यो चाहिँ मेरो आज अब खेतमा चाहिने हतियार हो। यो चाहिँ अब हतियार आजको बाउसे गराइ है चाहिँ गर्नुपर्ने छ। बाउसे भन्छ है, यताउता बाँझोहरू खन्ने, रुडीहरू तान्ने काम गर्नुपर्छ है। त्यही भएर चाहिँ अब यसको काम छ है। र हामी निस्किँदैछौँ अहिले चाहिँ। यो चाहिँ अब अहिले बनिँदै गरेको बाटो हो, यो प्रकारले चाहिँ बनिँदैछ। यहाँ हेर्नुहोस् है मेरो गाउँ, यहाँ हेर्नुहोस् है यो चाहिँ मेरो गाउँ है। अहिले चाहिँ अब यसरी धमाधम हो खेत रोपिने काम हुँदैछ। अझै यहाँ माथि रोपिनु नै छ है। अहिले चाहिँ यहाँ मुनि रोपिँदैछ है, यहाँ मुनि चाहिँ रोपिँदैछ। यो उँभो चाहिँ अब फेरि रोप्नु छ है। यो चाहिँ पप्पर मेरो फुरुन गाउँ भन्छ है। यहाँ हेर्नुहोस् आज एकदमै क्लियरेन्स छ है, पानी परेर रोकिएर है। यहाँ हेर्नुहोस् है, यहाँ नानी पनि हेर्नुहोस् न खुसी एकदमै, आज अब धान रोप्नु लागि एकदमै खुसी हो। यहाँ खुसी नानी पनि आज यहाँ पानी खेल्नु लागि। नानी यता आउनुपर्छ यता। ल हामी चाहिँ यहीँनिर मुनि हो पुग्नु आँटेको छ अहिले चाहिँ। हाम्रो रोप्ने मेलो चाहिँ यहाँबाट रहेछ, यहाँदेखि स्टार्ट भयो, यहाँबाट चाहिँ रोप्नु पर्ने रहेछ हो। यहाँबाट रोप्नु स्टार्ट भयो, यहाँबाट चाहिँ रोप्नु स्टार्ट भयो। डल्लै आज चाहिँ सकिदिनु पर्ने अरे नि त अब। अरे भुल दिदी दामी रोपौँ है धान चाहिँ।
भरे यसो भ्लगमा आउँछ नि दाजु। ल हिलोमा जानु उतै, जानु जानु, डुब्दैन। यहाँ अहिले चाहिँ मेलामा आइपुगिसकेको छ, स्टार्ट हुँदैछ है यहाँबाट है। यस्तो सुरु।
हजुर हजुर
हुन्छ त, देखिरहेको छ।
एउटा फोटो पनि निकाल्नु यतिकै।
धान रोपाइ हुँदैछ दह्रो है। खै चाहिँ हर्रा हो, मुखमा चाहिँ छुर्पी होइन, यो चाहिँ हर्रा। यहाँ यसरी धमाधम भइरहेको छ। उनीहरू यहाँ आमा छोरा छ। यता हेर त नानी, धान रोपेको, धान रोपेको। यहाँ धान रोपाइ दह्रो हुँदैछ है, दह्रो।
माटै रहेन रहेछ, खोज्दा खोज्दा हुँदो रहेछ माटो।
यस्तै छ है धान रोपाइ चाहिँ, यो प्रकारले हुन्छ धमाधम। यसलाई चाहिँ फेउरी लगाइने काम भनिन्छ है, यो चाहिँ फेउरी लगाइँदैछ। दह्रो हुँदैछ धान रोपाइ। यहाँ तल फेरि नादेवाला अमित ड्राइभर बाउ गाडी कुदा जस्तो भइरहेको होला नि अब। खोइ भोलि फोरी हालेर दे, फोरी हालेर दे।
मेरो फोटो खसेमा
लो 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 बहिनी लो, पानी चाहिँ छैन। अहिले चाहिँ हाम्रो रोपाइ धमाधम भइरहेको छ है। धान रोप्ने काम मजाले भइरहेछ। गरम पनि हल्का छ है, हल्का हल्का गरम पनि छ एकदमै। यहाँ बिउहरू पनि काटिँदैछ, यहाँनिर चाहिँ बिउ पनि काटिँदैछ। पुग्ला यो बिउले त, यति बिउले अलिक मुस्किल लाग्यो है बिउ चाहिँ। यहाँ चाहिँ हाम्रो देवरा काकाले बिउ काटिने काम गर्दैछ। यहाँ चाहिँ सबै यहाँ धमाधम लागि परिरहेछ है। यहाँ माथि चाहिँ हाम्रो यहाँ रोपारहरू आउँदैछ। हामी देख्यो नि त दुईजनालाई जाँदा। यो चाहिँ हाम्रो खेतको डल्लै स्ट्रक्चर चाहिँ यो प्रकारको छ। यहाँ चाहिँ रोपेर आउँदैछ हाम्रो सबैजनाले। खै आफ्नै धान रोपेको, आफ्नै धान रोप्नु त। बाजे नातिले धान रोप्दैछ।
होइन, यहाँ टाउको दुख्यो म त, घामले टाउको।
खै खै अलिक रोप्नु त नानी, त्यहीँ रोप्नु नि।
हेर, उयो उयसमा हिर्काउनु पनि सिकेछ कता, बिउ खेतमा हिर्काउनु पर्छ भनेर। ल ल
लोकल चिया देखाउनु
अब यसो भन्छ कि भ्लग बनाउनुको लागि मात्रै धान रोपेको भन्छ भ्लगर्सहरूलाई चाहिँ, तर हामी त्यस्तो होइन नि, यहाँ काम चलाउनु आएको ब्ल्याक टी।
खाइ। यो प्रकारले चाहिँ रोपिँदैछ धान चाहिँ, यो प्रकारले धान रोपिँदैछ। हाम्रो यहाँ तल तल पुगिसकेको छ रोपेर। अहिले चाहिँ हामी यहाँ फेरि पनि घर आइपुगिसकेका छौँ है। र यहाँ चाहिँ आज धान रोपी पनि सक्यौँ है।
चिसो रहेछ।
भर्खर धानहरू रोपिसकेर आएको है। हाम्रो चाहिँ नानीहरू यो हालत आफ्नै धान रोपेर आएको है, धान रोपेर आएको अवस्था। यसपालि एकदमै धान मजाले रोपाइ भयो है। र फेरि पनि भाइ खाएर जाऊ न तिमी।
र धान पनि मजाले रोपाइ भयो है गाइस। र कन्टिन्यू हेर्दै गर्नुहोस्, मेरो भ्लग आउनेछ है। र हजुरहरूले यो भ्लगलाई एकदमै हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु है। र हामीले यो वर्षको धानहरू रोपेको छौँ है। ल फेरि पनि मेरो भ्लगलाई कन्टिन्यू गर्नेछु है, हेर्न नबिर्सिदिनुहोस् है। सेयर एन्ड सब्सक्राइब अनि फलो गरिदिनुहोस् है। र आज यतिमै भ्लग राख्दैछु है, नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ। Thank you guys for watching.